हेलो गाइज, नमस्ते। अनि हजुरहरूले धेरैले सोध्नु भएको थियो, बाबु कता छ, बाबु के गरिरहेको छ भन्नुभएको थियो। बाबु चाहिँ मैले यहाँ स्ट्रगल गर्नको लागि गाह्रो भएको कारणले गर्दाखेरि बाबु मैले ससुराली पठाइदिएको थिएँ पढ्नको लागि। फाइनली अब बाबु चाहिँ म बिना, हामी बिना टाढा नबस्ने बाबा मम्मी, म टाढा बस्न सक्दिनँ, म यहीँ आएर पढ्छु, हजुरहरूलाई दुःख दिन्न भनेको छ। फाइनली बाबु अब आज आउँदैछ। बाबु आउँछ, यहीँ पढ्छ, राम्ररी पढ्छ। अनि बाबुको भविष्य, नानीको भविष्य हामी राम्रो गर्छौँ। अनि हजुरहरूले अब चाहिँ हरेक भिडियोमा हाम्रो बाबु नानी देख्नुहुन्छ। अनि के भन्न चाहन्छु भने हामी भनेको बाउआमा हो है। बाउआमालाई छोराछोरीको घटी बढी कहिले माया हुँदैन, किनकि हामी बाउआमा हो। सानोमै छोरछोरी पायौँ, हामीलाई थाहा छ। हामी बाउआमाको कर्तव्य निभाउँछौँ। केही गल्ती भयो भने हजुरहरूले सम्झाउनु, तर कदापि नसोच्नु होला कि यिनीहरूले बाबु नानीलाई छुट्याउला, माया घटी बढी गर्ला भनेर कहिले पनि नसोच्नु। ऊ पनि एउटा आमा हो, म पनि एउटा बाबा हो। त्यही कारणले यति बिन्ती गरेको छु हजुरहरूलाई मनदेखुनबाट, नराम्रो चाहिँ कहिले नसोचिदिनु होला। किनकि अब बाबुको पढाइको लागि भए पनि हामीले राम्रो सोच्नु पर्यो, बाबुको भविष्यको लागि भए पनि बाबुलाई भिडियोमा नल्याएको हो। त्यही कारणले अब चाहिँ बाबु आउँदैछ, हामी बिना टाढा बस्न सक्दैन रे, त्यही कारणले आउँदैछ। अनि सानो केही भन्न चाहन्छौ तिमी?
त्यही नराम्रो नसोचिदिनु होला। बाबुलाई चाहिँ पढ्न पठाएको थियौँ। बाबु अब हामीसँगै बसेर पढ्छ। त्यही हो, हाम्रो खुसी नै बच्चाहरूको खुसी हो। त्यति भन्न चाहन्छु।
त्यही हो, अब बुढाबुढी मिलेर छोराछोरी मिलेर स्ट्रगल गरिरहन्छौँ, हजुरहरूलाई हरेक कुरा सेयर गरिरहन्छौँ। यो भिडियो बाहेक अर्को भिडियोमा चाहिँ बाबु आउँछ है, त्यही कारणले हेरेर साथ सपोर्ट दिनु होला। अहिलेलाई बिदा हुन्छौँ, हस् त।